नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको 54औं कार्यपालिका वैठक बसेको छ। कार्यपालिका बैठकले महत्त्वपूर्ण निर्णय समेत गरेको छ। यो प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 8औं नगर अधिवेशन आगामी पुस 27 गते आयोजना हुने भएको छ। महानगरको आइतबार सम्पन्न 54औं कार्यपालिका बैठकले नगर अधिवेशनको मिति तय गरेको हो। महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा राष्ट्रिय सभागृहमा आयोजित कार्यपालिका बैठकले सार्वजनिक महत्त्वका अन्य विभिन्न विषयमा निर्णय गरेको छ। बैठकले कमल पोखरीको मर्मत, सुधार तथा सौन्दर्यीकरणका लागि म्याद थप गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले वडा नम्बर 5 स्थित गोरखनाथ मन्दिर र वडा नम्बर 25 स्थित ओलाछी त्वाछेको पुनर्निर्माणको लागि पनि म्याद थप गर्न सहमति दिएको छ।
5 वटा गोरखनाथ मन्दिर पुनर्निर्माण कार्य त्यो पनि समय पनि काम नसकेको हुनाले 78 वैशाख मसान्तसम्म म्याद थप हुन भनेर विभागबाट राय आएको छ। त्यो विभागको राय अनुसार नै यो म्याद थप गर्ने प्रस्ताव गरेको छौँ। त्यसै काठमाडौँ महानगरपालिका 25 वटा ओलाछी त्वाछी पुनर्निर्माण कार्य यो पनि समयमा काम नसकेको हुनाले 78 वैशाख मसान्तसम्म म्याद थपलाई विभागबाट प्रस्ताव आएको छ। त्यो विभागको प्रस्ताव अनुसार नै म्याद थप गर्ने गरिकन हामी निर्णयको लागि प्रस्ताव गरेको छौँ।
यसैगरी बैठकले वडा नम्बर 22 मा रहेको मिलिटरी अस्पतालको अभिलेखीकरण दस्तुरमा 80% छुट गर्ने निर्णय गरेको छ। साथै वडा नम्बर 7 मा रहेको शिवदर्शन ज्ञानकुञ्ज ब्रह्मकुमारी पाठशालाको नक्सा दस्तुर पूर्ण रूपमा छुट गर्ने निर्णय गरेको छ।
स्थलगत निरीक्षण हेरेर जुन अनधिकृत रूपमा बनाएको भाग भत्काइसक्यो भनेर प्रतिवेदन आइसकेको हुनाले यसलाई चाहिँ 80% छुट दिएर 20% दिने गरिकन अस्ति भत्काउन पर्ने भाग चाहिँ भत्काइसक्यो, वडाबाट पनि प्राविधिक पनि रिपोर्ट आइसकेको हुनाले अब अभिलेखीकरणको लागि सिफारिस गर्ने, अभिलेखीकरणको लागि 80% दस्तुर छुट गरेर 20% दिएर अगाडि बढ्नको लागि प्रस्ताव गरेको। अब कुनै आम्दानी नगरिकन शिक्षाको क्षेत्रमा काम गरेको यो फेरि ज्ञानकुमारी ब्रह्मकुमारी राजयोग केन्द्रबाट सञ्चालित ज्ञानकुञ्ज ब्रह्मकुमारी पाठशालाको यो नक्सा पास त अरूलाई दिए जस्तै यसलाई पनि नक्सा पास दस्तुरको छुटको चाहिँ प्रस्ताव गरेको छ।
बैठकमा सङ्कटग्रस्त सहकारीको व्यवस्थापनका लागि व्यवस्थापन समिति गठन गर्ने निर्णय गरिएको छ। यसैगरी जुम्लाको चन्दननाथ नगरपालिकासँग भगिनी सम्बन्ध सहमतिमा हस्ताक्षर गर्ने निर्णय गरेको छ। चन्दननाथ नगरपालिका महानगरले देशभित्रका नगरपालिकासँग भगिनी सम्बन्ध राख्ने सहमति गरेको पहिलो नगरपालिका हो। बैठकको निर्णय अनुसार सहमतिमा हस्ताक्षर गर्न प्रमुख शाक्यको नेतृत्वमा उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ, महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली सहितको टोली पुस 7 गते त्यसतर्फ जानेछ। यसैगरी बैठकले रामग्राम नगरसँगको भगिनी सम्बन्ध कार्यक्रममा तयार पारिएको प्रतिवेदन अनुमोदन गरेको छ। रामग्राम नगरपालिकासँग महानगरले गत मङ्सिर 13 गते भगिनी सम्बन्ध सहमतिमा हस्ताक्षर गरेको थियो।
सबभन्दा पहिला एक वर्ष अगाडि नै चन्द्रनाथ नगरपालिकासँग भगिनी सम्बन्ध कायम गर्ने भन्ने निर्णय गरेका थियौँ, तर पछि चाहिँ नि पहिलोपटक औपचारिक रूपमा चाहिँ नि रामग्राम नगरपालिकासँग सम्झौता भयो। अब भगिनी सम्बन्ध कायम गर्नको लागि पर्सि बिहान 7 गतेदेखि 11 गतेसम्म, 11 गते काठमाडौँ फर्किने गरिकन एउटा कार्यक्रम बनाएको छौँ।
बैठकले महानगर मार्फत जारी गरिने विभिन्न कानुनहरू तर्जुमा गर्न सैद्धान्तिक सहमति दिनुका साथै कार्यविधिहरू पनि स्वीकृत गरेको छ। जस अनुसार काठमाडौँ महानगरपालिका इन्द्रजात्रा पर्व संरक्षण अक्षय कोष सञ्चालन कार्यविधि 2077 र काठमाडौँ महानगरपालिका नेपाल भाषा प्रशिक्षण सम्बन्धी कार्यविधि 2077 माथि छलफल सुरु भएको छ। कार्यपालिका सदस्यहरूले विधायन समितिबाट आएका कार्यविधिहरू अध्ययन गरी त्यसमाथि प्राप्त सुझावका आधारमा विधायनलाई स्वीकृतिको प्रक्रियामा लगिनेछ। यसैगरी बैठकमा काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन विधेयक 2077, र काठमाडौँ महानगरपालिका हाँडीगाउँ संस्कृति संरक्षण अक्षय कोष सञ्चालन कार्यविधि 2077 तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएको छ।
महानगरपालिका नेपाल भाषा प्रशिक्षण व्यवस्था सम्बन्धी कार्य 2017 स्वीकृत गर्ने सम्बन्धमा यो पनि हामीले कार्यपालिकाले सैद्धान्तिक सहमति दिएर विधान समितिमा पठाएको थियौँ। विधान समितिमा छलफल गरेर एउटा प्रारूप तयार गरेर निर्णय त्यहाँ पेश भएको छ। यो पेश भएकोलाई पनि सबै कार्यपालिका सदस्यलाई अध्ययनको लागि आज हामी वितरण गर्छौँ र अर्को कार्यपालिका बैठकमा सुझावसहित यसलाई चाहिँ निर्यात हामी पेश गर्छौँ।
यसैगरी बैठकले महानगरको सञ्चार विभाग अन्तर्गत मेट्रो एफएममा कार्यरत रहँदा मृत्यु भएका पत्रकार विक्रम शाक्यको परिवारलाई आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। सहयोग अन्तर्गत मृतक शाक्यकी धर्मपत्नी धनलक्ष्मी शाक्यलाई 1 लाख रुपैयाँ उपलब्ध गराइनेछ। विक्रम सम्वत 2028 सालमा जन्मनुभएका शाक्यको उपचारका क्रममा गत असोज 14 गते निधन भएको हो। मधुमेह तथा नशा सम्बन्धी रोगबाट पीडित उहाँलाई मृत्यु पश्चात कोरोना संक्रमण पुष्टि भएको थियो।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आएसँगै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सम्पूर्ण बाटोहरू निर्माण गर्ने भन्ने प्रतिबद्धता थियो। सोही अनुरूप काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका अधिकांश सडकहरू पिच भइसकेका छन्। केही बाँकी रहेका काम पनि सम्पन्न गर्ने तयारी भइरहेको छ। त्यही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले आफ्नो वडा क्षेत्रभित्रका सडकहरू पिच गर्ने कामलाई करिब करिब सम्पन्न तुल्याइसकेको प्रसङ्ग अबको पालोमा।
32 वडामा विभाजित काठमाडौँ महानगरपालिकाको ठूलो वडाहरूमध्ये पर्दछ वडा नम्बर 7। कोभिड महामारीका बीच वडाले भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखी विकासका कामहरू गर्दै आएको छ। महानगरको ठूलो वडा मध्ये पर्ने भएकाले यस वडामा चालु आर्थिक वर्षका लागि 3 करोड रुपैयाँ विनियोजन भएको छ, जसमध्ये पहिलो चौमासिकमा उपलब्ध भएको 1 करोड रुपैयाँले वडाले 10 लाख भन्दा मुनिका साना विकास निर्माणका कामहरू गर्दै आएको छ। विनियोजित बजेटबाट वडामा भौतिक पूर्वाधारतर्फका सडकको निर्माण तथा स्तर उन्नति गर्ने, ढलान गर्ने, ब्लक छाप्ने र ढल बिछ्याउने लगायतका कामहरू भएको वडा अध्यक्ष शुद्ध कुमार डंगोलले जानकारी दिनुभएको छ।
ठुलो वडामा पर्ने भएकोले यो भौतिक पूर्वाधार र यो बजेट चाहिँ ठुलो वडालाई 3 करोड पठाउने भएकोले अहिले चाहिँ चौमासिक रूपमा हामीलाई 1 करोड रुपियाँ आएको छ। अनि त्यो 1 करोडले हामीले विभिन्न ठाउँमा यो 10 लाखभन्दा मुनिका धेरै विकास निर्माणका कामहरू गरेका छौँ। धेरैजसो भित्रभित्री सडकहरूमा हामीले इन्टरलक ब्लक छाप्ने कामहरू भएको छ अहिले।
153.5 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडामा चालु आर्थिक वर्षमा भएको सबैभन्दा ठूलो र महत्त्वपूर्ण कामको रूपमा मैजुबहाल हाइटमा रहेको करिब 2 किलोमिटर सडकको कालोपत्रे सम्पन्न हुनुलाई लिएको छ। करिब 20 वर्षसम्म कालोपत्रे हुन नसकेको सो सडक गत पुस 3 र 4 गते कालोपत्रे सम्पन्न गरिएको छ। करिब 8 करोडको लागतमा कालोपत्रे गरिएको सो सडकको महानगर प्रमुख विद्यासुन्दर शाक्य स्वयंले अनुगमन निरीक्षण समेत गर्नुभएको थियो। त्यसैगरी वडाले चालु आर्थिक वर्षका लागि भौतिक पूर्वाधारतर्फ विभिन्न 15वटा योजना कार्यान्वयनका क्रममा रहेको जानकारी दिएको छ। योजनाहरूका बारेमा जानकारी दिनुहुँदै वडा अध्यक्ष डंगोलले ती योजनाहरू महानगरको केन्द्रीय बजेट अन्तर्गत निर्माण हुने जानकारी गराउनुभयो।
हाम्रो अहिले थप भौतिक पूर्वाधार भनेको एउटा चाहिँ नि मिचोपारको यो सूर्य विनायक भन्ने मन्दिर करिब करिब अब बन्ने सम्पन्न हुने अवस्थामा छ र त्यसैसँग वरिपरि ढुङ्गा ओछ्याउने र त्यसबाट वारपार हुने सडकमा हामीले ढल राखेर ढलान गर्ने काम भइसकेको छ। र त्यस्तै गरेर विभिन्न ठाउँमा हामीले भित्री सडकहरूलाई अहिले प्राथमिकता दिएर टोलवासीहरू वडावासीहरूलाई पनि हामीले अब निर्माण गर्न बाँकी के के छन् हामी सबै गर्छौँ, मेयर साहेबले जस्तो भन्नुभयो त्यस्तै गरेर हामीले योजनाहरू कलेक्सन गरिरहेका छौँ। अहिले पनि हाम्रो योजना चाहिँ धेरै कलेक्सन भएको छ। यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका केन्द्रीय बजेटले गर्ने, जस्तै ओम कलेजसँगैको वडा नम्बर 6 र वडा नम्बर 7 को सिमाना बाटो ठाडो भएकोले ढलान गर्नुपर्ने, त्यस्तै कालो पुलमा मान्छे हिँड्ने पुल, अहिले कालो पुल चाहिँ अलिकति वाइट सानो भएकोले मान्छे हिँड्ने झोलुङ्गे पुल चाहिँ नि निर्माणको लागि पनि केन्द्रमा लेखेर पठाएका छौँ।
स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले आफ्नो कार्यकालको झण्डै आधाभन्दा बढी समय सेवा प्रवाह गरिसकेका छन्। जनप्रतिनिधिहरूले आफ्ना नागरिकको आवश्यकता र मागलाई मध्यनजर गर्दै बाँकी कार्यकालमा पनि नागरिकको साथ र सहयोग लिई सेवा प्रवाहसँगै विकासका कार्यलाई पनि अगाडि बढाउनेतर्फ जनप्रतिनिधिहरू क्रियाशील रहेको देखिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको साझेदारीमा महानगरपालिका क्षेत्रभित्र यहाँको टोल छिमेकमा त्यस्ता कुनै विकास निर्माण लगायतका कामहरू भइरहेका छन् भने हामीलाई खबर गर्नुहोस्। हामी ती विकास निर्माणका कामहरूलाई प्रमुख प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।